परमेश्वरलाई धन्यवाद छ प्रभु येशूको नाउँमा। हाम्रो साँचो सम्पत्ति के हो? साँच्चै सबैजनाले धन सम्पत्तिको कुराहरू गर्नुहुन्छ। साँच्चै हामी विश्वासीहरूको लागि साँचो सम्पत्ति के हो? पैसा बिना यो संसारमा जिउनु मुस्किल छ। धन बिना एक साधारण जीवन जिउन पनि अप्ठ्यारो हुन्छ। अनि परमेश्वरको वचनले भन्छ मत्ती 6:19 आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार। यसको माने हामी जोगी भएर जिउने भनेको चाहिँ होइन। काम गरेर केही आम्दानी गरी जिउनु प्रभुको इच्छा हो। तर यो खण्डमा धनको लालसाको बारेमा चर्चा गरिएको छ। आज यस संसारमा मानिसहरू धनको पछि मरिमेट्छन्। उनीहरू ठान्छन् कि मृत्युपछि केही पनि छैन, लायसार कि खाएसार, मरेपछि लम्पसार। यही नै उनीहरूको जीवनको मन्त्र बनेको छ। उनीहरू ठान्छन् कि त्यहाँ अर्को संसार छैन। तर बाइबलले हामीलाई स्पष्ट गरी सिकाउँछ कि मृत्युपछि त्यहाँ अर्को संसार छ। कि त हामीलाई अनन्तको जीवन मिल्नेछ, कि त हामीलाई अनन्तको विनाश मिल्नेछ। अनन्तको घर परमेश्वर र उहाँको इच्छा अनुसार उहाँको पवित्र जीवन बिताउनेहरूलाई तयार पारिएको ठाउँ हो भने अनन्त विनाश परमेश्वरको इच्छा अनुसार उहाँको नियम र आज्ञाहरू उल्लङ्घन गरेर जीवन बिताउनेहरू हुन्। हामी विश्वासीहरूको लागि मृत्युपछि त्यहाँ सुन्दर स्वर्गीय घर छ। मानिसहरू संसारको धन सम्पत्ति थुपार्न व्यस्त छन्, तर मरेपछि ती सबै धन सम्पत्ति उनीहरूले छोडेर जानुपर्छ। त्यति मात्रै होइन, बाइबलले भन्दछ मत्ती 6:19 आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्। यसको माने संसारको धनको कुनै निश्चयता नै छैन, आज छ भोलि छैन। तर मत्ती 6:20 बताउँछ, तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न त किराले नष्ट पार्दछ न त खियाले, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्। यसको माने स्वर्गमा थुपारिएको धन चाहिँ अनन्तको लागि रहन्छ। आज तपाईँको घर बाहिरको सडकमा गएर उभिनुहोस्, तपाईँले सयौं मानिसहरू देख्न सक्नुहुन्छ जो क्षणिक संसारको धन सम्पत्तिका लागि दौडधुप गरी धन सम्पत्तिको पछि दगुर्नाले उनीहरूको जीवन तितो भएको छ। सायद उनीहरू धनी होलान्, तर उनीहरूको हृदय गरिब छ। सायद उनीहरूको संसारको भण्डार भरिपूर्ण होला, तर उनीहरूको जीवन रित्तो छ। तपाईँको बारेमा के छ कहिले सोच्नु भएको छ? के तपाईँ पनि संसारको क्षणिक धन सम्पत्ति थुपार्न तल्लीन हुनुहुन्छ या स्वर्गमा धन थुपार्दै हुनुहुन्छ? परमेश्वरको लागि गरिएका सेवाहरू र उहाँको इच्छा पालनहरूद्वारा नै हामी स्वर्गमा धन थुपार्छौँ। धन्य हुन् जो संसारमा गरिब छन् तर आत्मिक रूपमा धनी छन्। मत्ती 6:33 भन्दछ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। जब हामी उहाँको लागि जिउँछौँ, उहाँले हाम्रा सबै घटी कमीहरू पूरा गरिदिनुहुनेछ। हामी धेरै पढौँला, एकदम राम्रो जागिर खाउँला, धेरै पैसा कमाउला, तर अन्त्यमा के त? अन्त्यमा ती सबै धन सम्पत्ति छोडेर जानुपर्छ। तर स्वर्गमा थुपारिएको धन कहिल्यै नष्ट हुँदैन। त्यसैले मेरो युवा अवस्थादेखि नै म स्वर्गमा धन थुपार्न चाहन्छु। सायद यो संसारमा म करोडपति नबनुला, तर स्वर्गमा म अरबपति हुन चाहन्छु। के तपाईँ पनि यस्तै चाहनुहुन्छ? पवित्र शास्त्र परमेश्वरको वचन बाइबलले भन्दछ, कलस्सी 3:2 यसरी लेखिएको छ, माथिका कुराहरूमा मन लगाओ, पृथ्वीमा भएका कुराहरूमा होइन। तपाईको मन आज कहाँ छ? संसार र संसारको थोकहरूमा या माथिका कुराहरूमा? मत्ती 6:21 यसरी भन्दछ, जहाँ तिमीहरूको सम्पत्ति छ त्यहाँ तिमीहरूको हृदय पनि हुनेछ। यसको माने यदि तपाईको सम्पत्ति संसारमा छ भने तपाईको हृदय संसारमै हुनेछ। यदि तपाईको सम्पत्ति स्वर्गमा छ भने तपाईको हृदय स्वर्गमा हुनेछ। तपाईको हृदय आज कहाँ छ?
तपाईको सम्पत्ति आज कहाँ छ? प्रश्न गर्नुहोस् आफैले आफैलाई र सोध्नुहोस् परमेश्वरलाई, प्रार्थना गर्नुहोस् उहाँलाई, किनकि परमेश्वरले जवाफ दिनुहुनेछ पवित्र शास्त्र बाइबलबाट र उहाँले आत्मादेखि पवित्र आत्मा भएर तपाईलाई सिकाउनुहुनेछ र तपाई साँच्चै आजदेखि नै स्वर्गको सम्पत्तिको लागि धन थुपार्नको लागि तपाई तयार हुनुहुने। धन्यवाद छ परमेश्वर पितालाई। जब तपाईले परमेश्वरको इच्छा उद्देश्यलाई जान्नुहुनेछ, साँच्चै तपाई आफ्नो धन पनि स्वर्गमा थुपार्नुहुनेछ र आफ्नो यो आत्मालाई पनि, अविनाशी आत्मालाई पनि स्वर्गमा विश्राम दिनुहुनेछ। धन्यवाद छ परमेश्वर पितालाई। हजुरहरू सबैलाई यसै वचनको द्वारा आत्मिक प्रकाशन मिलेको होस् प्रभु येशूको नाममा, आमेन।